जनताको हित र प्रेम जितेर राजा बन्ने कि जनतामाथि शासन र थर्काएर राजा राज्य चलाउने? किन भन्नु त राजाको सल्लाहकारको दुई चारजना व्यक्ति जुन मरेर जाने राजाहरूको सल्लाहकारहरू मेरो भाइचेलाहरू छन्, हैन? वर्षको कुरै नगर्नुहोस्, दिन र महिना हो, सायद यो 30-35 दिन पनि नजाला जस्तो भइसक्यो।
त्यसपछि के हुन्छ?
यस पछाडि उहाँले मिलाउनलाई पहिल्यै भनेको थिएँ मैले।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ साहकार निराकार अघोरी बाबा। बाबाजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आराम।
आज हजुरको कुटीमा आयौँ, एकदम खुसी लागेको छ हजुरलाई भेटेर।
हस्, हजुरहरूलाई पनि अब यो म शिवपुरी धाममा अब यही पृथ्वी र धर्म र विसङ्गतिको विषयले गर्दा अब यही तप ध्यानमै लागिरहेको छु। हजुरहरू पनि यहाँसम्म आउनुभएकोमा पत्रकार बिन्दु र मित्र हजुरलाई, म्याडमलाई पनि मेरो नमस्कार।
र हजुरको भिडियो हेरिरहेको होइन, गजबले बोल्नुहुन्छ यो कुटीमा होइन, टिनले छाइएको छ हजुरको कुटी। अहिले भरे हामी कुटी पनि क्याप्चर गर्नेछौँ।
हजुर हजुर
मैले जिन्दगीमा धेरै बाबाजी धेरै माताजीहरूसँग अन्तर्वार्ता गरिसकेकी छु र हजुरको अन्तर्वार्ता हेरेपछि मलाई पनि एकचोटि कुरा गर्न मन लाग्यो। त्यही कारणले हामी चाहिँ निकै टाढा धाएर हजुरको यो कुटीमा आएका छौँ।
हजुर, धन्यवाद।
आइसकेपछि एकदमै राम्रो महसुस भयो। हजुरको छेउमा देख्न सक्छौँ हामी सानो रुप्पी पनि छ, यसको नाम चाहिँ,
यसको सोमनाथ।
यो चाहिँ हजुरले पाल्न लिएर आउनुभएको कि कस्तो?
हजुर, यो बाटोमा सानोमै गुँडबाट खसेर आँखा नउरी भनेर बसिरहनु भएको जस्तै यो खसिरहेको छ। अनि यहाँ पञ्चामृत ल्याउन आमा जानुभएको थियो, बाटोमा देख्नु भएछ, झोला हालेर ल्याउनु भयो। अनि यसलाई यहाँ चाहिँ 2 दिनमा आँखा उग्रियो।
ओहो,
अनि निकै प्यारो भइरहेछ, भित्र बाहिर जाँदा नि यसले एकछिन पनि छोड्दैन।
ए यस्तो त बोल्छ भन्छ नि है।
बोल्छ यसले भोलि सब पछि अब 1.5 वर्ष 2 वर्षमा बोल्छ।
ए मैले पनि बोल्छ भनेर सानोमा धेरैचोटि पाल्न प्रयास गरेँ, 4-5वटा रुपी मारेको छु, मलाई पाप नलागोस्, मारेको भन्नाले पाल्दाखेरि त्यो भयो क्या।
हजुर, अब आफै भयो त्यो अचानक घटनाको लागि, त्यसमा क्षमा दिनुहुन्छ दैवले।
हजुर हजुर हजुर, के भविष्यवाणी पनि गर्नुहुन्छ कि यो विषयवस्तुमा बोल्नु मात्रै हुन्छ?
मैले अब मेरो नामै भविष्य द्रष्टा छ। मेरो पहिला परिचय दिँदा शिव साकार निराकार मूलाधारको जस्तै निराकारमा हराएको, निराकार भन्नाले हजुरलाई एक्जाम्पल मैले दिँदा यो पृथ्वी देखिने छ भने पृथ्वीलाई नदेखिने जुन बोकेको जुन धर्म छ त्यो निराकार भनिन्छ, जुन नदेखिने वस्तुलाई।
ओके,
त्यो निराकारको मूलाधार के हो त भनेर समातेर त्यो मूलाधारको धर्म र प्रजा या पृथ्वी यी पञ्चतत्त्वको नै आभास प्रकट जुन यो पृथ्वीमा कुन तरिकाले यो पृथ्वी ब्रह्माण्ड चलायमान छ त, हैन, यसलाई नै समात्नको लागि साकार निराकार मूलाधारको साक्षात्कार अघोरी बाबा मेरो पूर्ण नाम गर्दा बोल्दा र मेरो यो धर्म साधनाको नाम भयो। र परिस्थितिले हामीले अहिले बाध्यताले बोल्नु परेको अर्थ के त भन्नुहुन्छ नि, यो देवभूमि हो,
पक्कै पनि,
यो तपस्याहरूले तप गर्ने भूमि हो, जसले गर्दा यो आज राक्षसी प्रवृत्तिले पृथ्वी जर्जर भएको छ।
पक्कै पनि।
यो अवस्थाले गर्दा हामी साधु सन्त योगीहरू पनि बोल्न बाध्य भयौँ र बोल्न र गर्न पनि अगाडि सर्यौँ। यसो अर्थ के भन्दैछु त भन्दा यो आमूल परिवर्तन गर्न गराउनको लागि धेरैजना कोही काङ्ग्रेस बने, कोही कम्युनिस्ट बने, कोही बन्दुकको हतियार बोकेर आमूल परिवर्तन गर्न गए र कुनै क्रान्तिकोले नै यो देशमा शान्ति अवश्य पनि नआइकन शान्तिद्वारा नै यो पृथ्वीमा एक गराउनको लागि एक धर्म दुई जात वैदिक योगी सत्य सनातन धर्मले ब्रह्माण्डमा नै पृथ्वीबाट नै सहस्र शान्तिको आभास गराउँछु भन्ने अगाडि पृथ्वीनारायण शाहको कुरा जोड्दा 36 राज्यमा उहाँले ल्याएर चाहिँ जुन 250 वर्षसम्म शान्त या क्रान्त भूमि बनाउनु भयो, अब पूर्ण रूपले शान्ति गराउनको लागि एक धर्म दुई जात यानि कि दुई ठाउँमा ल्याएर यो पृथ्वी एकीकरण गर्छु भन्ने डटेर अगाडि निस्किएको छु। हजुर,
यहाँले हिजोको घटनालाई अवश्य पनि हेर्नुभयो होला, पारस शाह र प्रहरीबीच भएको कुरालाई मिडियामा विभिन्न कुराहरू भनेर आएको छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त्यो कुरालाई?
यसलाई अब हजुरले म एउटा तत्त्वदर्शी भएर ज्ञानको हिसाबले गर्दा यसलाई मैले बराबरको हिसाबले देख्नुपर्ने हुन्छ।
पक्कै पनि।
किन त भन्नुहुन्छ भन्दाखेरि बराबरको हिसाबले भन्दाखेरि पनि यो त पारस शाहको उदण्डता हो, सिधा कुरा गर्दा। किन राजा या राज्यको राजाको परिवार या राजाको छोरा कुन संस्कारले प्रजाको प्रेमी कसरी हुने, यो नै थियो।
त उहाँले गर्नु त्यस्तो गरेर नौलो कहिले बनिँदैन, त्यसरी गरेर कहिले आफू ठुलो बनिँदैन कि प्रजाहरूमाथि शासक बन्न खोजेर होइन, प्रजाको प्रेमी हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। तसर्थ किन यो उच्छृङ्खलतापना भन्दा भारत सरकारलाई आजसम्म सही मार्गमा हिँडाउने व्यक्ति नै भएन। किन फेरि पनि तितो सत्य लाग्नेछ, तर जतिपय भारत सरकारका व्यक्तिहरू र राजावादी र राजा चाहिने भन्ने व्यक्तिहरू छन्, उनीहरूलाई म यहीँबाट भन्न चाहन्छु यो भविष्य द्रष्टाले, प्लिज पहिला दरबारभित्रको परिवार मिलाउनेमा जानुहोस् तपाईँहरू। जसैले एउटा एकतिर एउटा एकतिर एउटा एकतिर एउटा एकतिरको यो अवस्था छ, यहाँबाट बादको शब्दलाई बोकेर लिएर गएर यिनीहरू हिन्दू राजा ल्याउँछु भन्ने शब्दमा यिनीहरू पुगेको छन्। यो नै यिनीहरूको कुठाराघात शब्द हो। किन भन्दा जुन देशको एउटा राजाको परिवारभित्रको जुन विखण्डन छ, सायद एउटा साधारण घरको परिवारको घरभित्र पनि त्यस्तो छैन होला। भन्दा तपाईँ जुन जुन वादीहरू राजाको पक्षले बोल्नुहुन्छ, पारसको पक्षले बोल्नुहुन्छ, पुलिसले गरेको हेलमेट लगाउनुहोस्,
पुलिसले केही भनेको थियो हेलमेट लगाउनु भएन, उहाँले हेलमेटै म लगाउँदिनँ।
हेलमेट लगाउनुहोस्। हो यो त उहाँले कानुन सिकाएको होइन कि शरीरको सुरक्षा सिकाएको, यो कसैले भन्नुपर्ने नै कुरा होइन, पारस स्वयं आफैले जान्नुपर्ने कुरा हो। एक हाम्रो लागि योगीहरूले हेर्ने द्रष्टा हो भने विष्णु अवतार एक, फेरि पनि भन्छु, सङ्गुनाको फल बेगुनाको बुद्धि, स्टेट कुरा छ। राजा कस्तो हुनुहुन्छ त्यस्तैको छोरा उहाँ हो। अब फेरि उहाँले गर्नु भनेको अब भावी पुस्ता जुन हिरेन्द्रीहरूपट्टि पनि जनताको लागि चाहिँ अलिकति नकारात्मक दृष्टि पर्नु हो।
असर नकारात्मक
यो कुरा दरबारले सोच्नु पर्दैन। यो कुराहरू पारसको ग्याङको केटा भाइ साथीहरूले चाहिँ सरकार यो चाहिँ होइन, यो है अबको अवस्था यो भन्ने नै हो भने अहिलेको अवस्था राजसंस्था चाहियो भनेर जर्जर भएर उफ्रेको बेलामा पारसले चाहिँ यो उच्छृङ्खल काम किन गर्नु पर्थ्यो? यसको अर्थ कतै बाउ र छोरामा त कम्पिटिसन छैन। दाल में बहुत काला आयो कुछ, बहुत काला आयो कुछ। तसर्थ आजको दिनसम्म दरबार हत्या भएको 18-20 वर्षसम्म बित्दाखेरि बुवा छोरा एक ठाउँमै नबस्नु। जब जनताहरू समक्ष भएर एक स्टेपले अब चाहिँ है काले झाले माले प्वाले पुत्रे सबै चोर हो, तर यो पहिला प्वाले चाहिँ अलिकति ठिक ठिक छ है भनेर जनताले रोज्न खोजेको बेलाका अवस्थामा यो उच्छृङ्खल किन?
बेलामा
एउटा हेलमेटको कारणले के उहाँको भनाइले सबै हेलमेट नलाएर हिँडौँ भन्न खोजेको हो र? यानि कि ज्यानको सुरक्षा नगर्नुहोस् भन्न खोजेको हो र? यो विषय हेलमेटको एउटा बनाएर इस्यु एउटा मार्केटमा चाहिँ बवन्डर मचाएर नवयुवकहरूले देश के ठिक के बेठिक होइन, बलात्कार कसरी रोक्ने, हत्या हिंसा कसरी रोक्ने, घुसखोरी कसरी रोक्ने, नेपाल मातृभूमिलाई कसरी चिनाउने, नेपाल र हामी नेपालीको राजा कसरी हुने भन्ने पक्षमा चाहिँ जानुपर्ने अहिलेको नवयुवकहरू हेर्नुहोस् त, हा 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 हा, यो सर
उहाँ त आन्दोलनै लगाइएको थियो नि पारस सरकारको लागि।
दुःख लाग्दो कुरो छ। राम्रो नराम्रो बुझिकन सपोर्ट गर्ने यो जनता कस्ता। अनि यही शब्दमा मैले भन्छु, ए दिदीबहिनी हो, नेता चोर होइन, भोट हाल्ने जनता चोर। मेरो त ठाडो प्रश्न छ, अलि तितो सत्य छ होइन। त्यस कारणले यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, यही ढङ्गको नेपालको राजा नेपालीले मात्र नभइकन विश्वले कसरी हेरिएछ हेर्नुहोस्। नेपालको इज्जत बचाइदिनुहोस्, या राज संस्था हो या के हो। हो, हामी त ठाडो प्रश्न गर्छौँ, राजा बोलेको छ एमसिसीको बारेमा?
छैन,
धरती बेच्यो यो पूर्वमा टिस्टा पश्चिममा काँगडा भनेर बोलेको छ? छैन। गई यावत कुरा यति नेपाल भूमि बचाउनै हो भने काङ्ग्रेस आए कम्युनिस्टलाई चाहिँ आफ्नो बैरी साधना गर्ने, अनि कम्युनिस्ट आए चाहिँ काङ्ग्रेस आए माओवादीलाई बैरी साधना गर्ने, राजा आए राणालाई बैरी साधना गर्ने। अब यस्तो बहिरभावले नेपाली दाजुभाइ दिदीबहिनीहरू अवस्थामा जाँदा बाहिरबाट खेल्ने कुख्यात जुन अपराधीहरूले न त यहाँ बलात्कार रोकिन्छ, न त यहाँ न्याय नै पाइन्छ।
पक्कै पनि न्याय कसैले पाउँदैन बाबाजी। र मैले सोध्न चाहेको चाहिँ भनेपछि के पारसलाई जसले चलाइरहेछ, पारसको जो नजिक छन् ती मान्छेहरू नै खराब भएको कारणले गर्दाखेरि पारसको उदण्डता रोकिएन भन्नुहुन्छ?
बडा दुःख लाग्छ, एकदम रोकिएन हो। उहाँहरूलाई सहायता भनेको आइएसका सेक्युरिटीहरू होइन, विदेशीका। अब सिधै स्टेट कुरा गर्दाखेरि मुकेश अम्बानी, भारतको अब मोदीको गुरु मुकेश अम्बानी खुट्टा उहाँ ढोक्नुहुन्छ। अनि यो हिसाबले नेपाल चल्दैन म्याडम। कसरी त भन्नुहुन्छ भने हाम्रो नेपाल भूमि यदि बनाउने हो भने हामी विराज्यको मुलुकमा पनि बस्ने होइन, राजासहितको मुलुकमा बस्नेछौँ, बाँच्नेछौँ।
नेपालमा जतिपय यो जात र धर्ममा दण्ड आजसम्म लडाएर जिन्दाबाद र मुर्दाबाद गराएर सोझा साझा पढे लेखेका विद्यार्थीहरूलाई भविष्यका कर्णधारहरूलाई यहाँ लाटा बनाएर चाहिँ राजनीतिको एउटा झोडा झाम्टे बनाइदिएर बर्बाद पारिरहेछन्। यो अवस्थालाई बन्द गर्नको लागि हामी सत्ययुगदेखि नै देव र दानवमा पनि राजनीति भएकै थियो होइन। रामको पालामा नि रावण, कृष्णको पालामा नि कंस होइन, यावत ब्रह्मको पालामा पनि आफ्नै छोरो दक्ष प्रजापति या रावण, यावत हिसाबको शिवलाई पनि भस्मासुर, यावत राजनीति भएको कारणले यो देवभूमिमा बुद्धले बुद्धत्व प्राप्त गरेको यो शान्ति भूमिमा हामी योगीहरूले धर्म राजनीति गर्नको लागि बाहिर निस्केका हौँ। स्टेट धर्म राजनीति
धर्म राजनीति गर्नु। र यहाँले भन्नुभयो अब राजा सहितको राज्य चाहिन्छ अब नेपालमा भनेर होइन। अब फेरि पनि कसलाई राजा बनाउने त? त्यसो भए पारसको उदण्ड त हामीले देखिहाल्यौँ, ज्ञानेन्द्र बनाउने कि अब कोही माता पिताहरू फेरि हृदयेन्द्र राजा बन्छ भन्छन्।
देख्यौँ बस हो।
के हुनुपर्छ त राजतन्त्र? के अब पोसिबल छ, आउँछ त नेपालमा?
एकदम म्याडम, हजुरले सही कुरा गर्नुभयो। 80% मरिसकेको राजतन्त्रहरू कुन तरिकाले जिवेर अब फेरि आउँछन्। या आइहाले पनि काङ्ग्रेस कम्युनिस्ट आएको जस्तै 2-4 वर्ष आउने हो नि त। यसको अवस्थामा पारसको छोराको पनि पाला त्यही हो, हिरेन्द्रको त्यही हो, अनि ज्ञानेन्द्रको त आधी मान्छन् आधी नमान्ने जनता स्वयं छँदैछन् होइन। किन भन्दा 2061-62 ज्यानमा र ज्ञानेन्द्र भन्ने नि यही जनता हुन् भने।
चोर ज्ञानेन्द्र चोर यो देश छोड भने पनि जनता नै हो।
अहिले वरिष्ठ पत्रकार मित्र हुनुहुन्छ होइन, उहाँलाई पनि म एकदम यथार्थ बोल्ने सत्यवादी कहन्छु। उहाँलाई गोली शुद्ध हानेको रहेछ दरबारको चाहिँ यथार्थ चाहिँ यो जुन मूर्तिको सम्बन्धीमा उहाँले मूर्ति आसपास गरेर लाने र उहाँलाई चाहिँ ब्राउन सुगरहरू भित्र्याउने बारेमा यसको स्टेटै दरबार सुरा र सुन्दरीको मोज र मस्तीमा जाँदाखेरि आज दरबार सकिनु पर्ने
ए भनेपछि दरबार सकिनुको कारण चाहिँ सुरा र सुन्दरीको पछि लागेरै हो त?
यो इतिहास हो। पारसको एउटा इन्टरभ्यू हजुरले हेर्नुहोस् न, भाइको बिहाको कारणले 11वटा गर्लफ्रेन्ड मध्येमा कुन चाहिँ चुइस गर्ने भन्ने कारणले भटट भएको छ नि त दरबार त। यथार्थ उनीहरूले त्यहाँ लिएर गएर बोल्न खोजेका छन्, तर देश र जनता राज्यले त मानेको छैन। अर्कै कुरा खोज्दैछ कि यथार्थ के हो त भन्दाखेरि यो देशले अब राजाले पनि गरेको गल्तीलाई मैले गर्दिनँ भनेर आमा धरतीसँग र योगी गुरुहरूसँग क्षमा मागेर देशको लागि कटिबद्ध जनताको अगाडि आउनुपर्छ। यानि कि कुन चाहिँ जनताले मलाई ल्याइदिला र हो त नि मलाई बिर्सेछन् अब हिजोको कुरा, अब नयाँ सुध्रिन्छु भनेर आएर यो देश बन्नेवाला छैन होइन। र काङ्ग्रेस होस्, कम्युनिस्ट होस् या माओवादी होस्, देशको लागि दलीय नीति र राजनीति यो देशको लागि र जनताको लागि अभाव सिद्ध भइसकेको छ।
दलीय नीति नै चाहिँदैन नेपालमा।
चाहिँदैन एकदम बन्द। यसको लागि हो धर्मनीति। धर्मनीतिद्वारा देश प्रजा शान्ति, नारी शान्ति। धर्मले त नारीलाई देवयानीको सिस्टममा राख्छ, यानि कि महिला होइन। यहाँ महिला भएर धेरै गिरेर झनै महिला हुनुभयो।
तर यहाँ धर्मगुरुबाटै नारीहरू बलात्कृत भएका छन्।
दण्ड अब धर्मले दिन्छ। हिन्दू गुरुहरूले बलात्कार गर्छन्। सनातनीको धर्ममा रहेका नीतिका नियममा भएका व्यक्तिहरू पाप गर्नदेखि डराउँछन् कि उनीहरूको जन्म मृत्युको चक्करै पापदेखि बच्छन्। यो नै जहिलेसम्म वैदिक योगिक सत्य सनातन थियो त्यो धर्मले नै यो सहस्र राजालाई विष्णु अवतार भन्ने मनाउँथ्यो, यानि कि प्रजाको प्रेमी राजा हुन्थे। त्यसैले त मेरो धर्मलाई भन्दैछु, यो कलियुगको राक्षस भनेको ब्राह्मण, राजा, जोगी, पुजारी।
अनि तपाईँ आफू स्वयं यहाँ जोगीको भेषमा बसिरहनु भएको छ।
म योगी जसले मागेर खाएर पेट पाल्नको लागि लावारिस बनेर हिँड्छ त्यसको नाम हो जोगी। त्यसलाई धर्म नाम केही पनि थाहा छैन। जो धर्मको दत्तमा रहेको छ, महारानी म्याडम मलाई त तपाईँले दिनुभयो भने नि म तपाईँलाई सोध्नेछु, यो मैले तिर्न लायक छैन, यानि कि म बोझ बोक्नेछु। हामी योगी हौँ, माग्न डराउने। त्यो जुन जोगी हुन् पेट पाल्न र श्रीमती पाल्न र ब्याजमा ब्याज लगाउनको लागि नराम्रा काम गरेर त्यो गाउँबाट भागेर अर्को गाउँमा गएर जोगी बनेका जुन ढुङ्गा व्यापारीहरू छन्, यिनलाई भन्छन् धर्म बेच्ने जोगी। अनि अर्को लाइसेन्सै लिने जुन भारतमा गएर भागवतको व्यापार बनाएर लाइसेन्स लिएर 7 दिनसम्म लगाएर स्वाद र ताली र माला लगाएर चाहिँ फेरि स्वयंवरमा जस्तो सिँगारेर जानुहुन्छ र आउनुहुन्छ, उहाँ भागवतको व्यापारीहरू, यानि कि धर्म बेच्ने व्यापारीहरू यिनीहरू।
भागवत पढ्ने चाहिँ धर्म बेच्ने व्यापारी हुन्।
यो त यथार्थ।
अनि चिना हेर्ने ती ज्योतिषीहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो जसले धर्मको मर्मलाई तपाईँले तपाईँको मेहनत यो रहेछ बाबा मलाई यो लाग्यो भनेर 2 रुपियाँ दिनुहोस्, 200 दिनुहोस् या 2000 दिनुहोस् या दिँदै नदिनुहोस् या वचनको मिठास दिनुहोस्, यो हो धर्म। जो व्यक्तिले आफ्नो भाउ र हिसाब राखेर गर्छ नि, यिनीहरूलाई सबैलाई म ढोङ्गी भन्छु, सबैलाई नि या चाक है बस।
ए भनेपछि जति पनि अफिस कार्यालय खोलेर चाहिँ ज्योतिष पढेर चाहिँ ज्योतिष हेरिरहेछन्, ज्योतिष सेवा भनेर कार्यालय खोलिरहेछन्, पैसामा पूजा गर्छन्, पैसामा चिना हेर्छन्, ती चाहिँ ढोङ्गी हुन्।
मेहनतको फल अरूबाट लिएको लिनु, तोकेर नबोल्नु। जो तोकेर बोल्छन् यी ढुङ्गी हुन्, चाहे ज्योतिषी हुन्, चाहे यज्ञ लगाउने हुन्, चाहे श्राद्धमा आउने बाहुन हुन्, चाहे सप्ताहमा जाने 7 दिनमा तोकिएर गएका क्लबद्वारा या समितिद्वारा तोकिएर गएका बाहुनहरू हुन्। यी सबै ढुङ्गी हुन् लिनको लागि। अघि नै मैले भने यिनीहरू
उनीहरू पनि त बाँच्नु पर्यो होला नि त,
बाँच्नलाई धर्मले थन्काउनु भन्दैन। त्यस कारणले हेर्नुहोस्, अब तपाईँ प्रश्न उत्तर, यो संसार खानको लागि बाँचेको भए यो संसार रामराज्य हुन्थ्यो है। तर यहाँ थुपार्नको लागि र थन्काउनको लागि नेपाल नभरिकन विदेश सुद्धा भर्नको लागि सुद्धा बाँचेर तेरो र मेरो नातावाद र कृतावादलाई जाति र धर्मलाई लिएर गएर ढुङ चलाएर राजनीति गर्नको कारण त देशमा त यहाँ जम्मै लावारिसै भएको छ नि।
थुपार्नलाई चाहिँ
न बलात्कार रोकियो, न राजा मर्नबाट रोकियो, न धर्म बेच्नबाट रोकियो, न धरती बेच्नबाट रोकियो। यो अवस्थामा मूलाधारले अब देशमा शान्ति, यही देवभूमिबाट शान्ति यदि दिँदैन भने वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077लाई जुन मैले संस्थागत गरेँ, यो धरती धर्म निरपेक्ष भएको अवस्थामा यसले राजा तपाईँले भनेको शब्दलाई विष्णु अवतार बन्न चाहनुहुन्छ र विष्णु अवतार भएर प्रजापालक आफ्नो छोरालाई गर्ने दण्ड र प्रजालाई गर्ने दण्ड बराबरको हिसाबमा जहिलेसम्म राजा बस्दैन, आफ्नो देशको मौलिकता बेच्ने, आफ्नो देशको प्रजाहरू के भन्न चाहन्छन् त्यो नसोधिकन चारवटा सचिवको कुरा मात्रै सुन्ने, त्यो सचिवहरू काङ्ग्रेसले के भन्छ, राप्रपाले के भन्छ, माओवादीले के भन्छ, तिनको कुराहरू मात्र आरोह अवरोह दरबारभित्र गराउने, विदेशी आइएसको सेनाद्वारा दरबार रक्षा भएर बस्नुपर्ने, हाम्रो देशको आर्मीलाई सुइँकै थाहा नहुने, या मर्दा होस् या गर्दा होस्। मैले एउटा कुरा याद आयो, परारको साल कि कहिले हो, राजाले ह्याप्पी बर्थडेमा
जन्मदिनमा
त्यो गिटार बजाएर चेस गरेर अलिकति नाचेको देखेको थिएँ। मलाई फ्याट्ट भगवान् आमा देवीले भन्नुभयो, बाबु हेर्दा राजा नाचे देश बाउला आयो।
उहाँ क्लबमा गएर नाच्नु भएको थियो।
यो के हो यो?
ए भनेपछि त्यो पनि ठिक भएन, राजाले बुहारी परिवारसहित गएर नाच्नु भएको क्लबमा गएर।
देखाउन पर्ने थियो त दरबारभित्रको इतिहास त देखाउनु पर्थ्यो, कसरी घटना घट्यो, कसरी घट्दैछ, देश कसरी चल्दैछ। नाचेको र रिल्याक्स गरेको के गरे यो राजाले के गरेको थियो? प्रजा यस्तै बन भने हो
होइन, अब सर्वसाधारण भइसक्यो, राजाको पदै छैन, जनताले त जसरी पनि रमाउन पाइयो नि भन्नेवाला प्रतिक्रिया पनि आएका थिए नि त्यो बेला।
जनताले जे भन्यो त्योमा राजा यति जाने हो भने त्यसभए न्यारको राजा बन्ने कि साईको राजा बन्ने कि ठकुरीको राजा बन्ने कि छेत्रीको राजा बन्ने कि हिरेन्द्रलाई राजा बनाउने कि पारसलाई राजा बनाउने कि ज्ञानेन्द्रलाई बनाउने कि कसलाई बनाउने त यही हिसाबमा न्युट्रललाई कुदाइरहेर देशमा जनता घटाउने मार्ने अनि पछि थोरै भएपछि राज गर्ने भन्नु 61 सालमा बोले जस्तो कुरा गर्न हो त। स्टेट कुरा किन भन्नु त राजाको सल्लाहकारको दुई चारजना व्यक्ति जुन मरेर जाने राजाहरूको सल्लाहकारहरू मेरो भाइचेलाहरू छन्, यानि कि रसुवा जिल्लाको सांसद दावा फिन्चु लामा होस् गोसाइकुण्डाका, या जो कोही होस् दरबारका, कोही दरबारमा 3 बजीसम्म गीता पढ्ने आमाहरू होस् होइन, यी बरालहरू अब यति भन्दाखेरि उहाँहरूले बुझ्नुहुन्छ, बराल थरका जसले दुप्चेमा बस्नुहुन्छ उहाँहरूले, उहाँसँग मेरो सङ्गत छ त उहाँले भन्नुहुन्छ जनता बाँच्न जसरी चाहन्छन् यहाँ, या नीति दलले होस् या होइन भनी राजाले, ए राजाबाजीहरूलाई त हामी भन्छौँ हेलमेट लाएर हिँड्ने हो र राजाको छोराले सिरपेच लाउनेले भनेर जुन राजावादी मित्र भाइबन्धुहरूले भन्नुभएको छ, नवयुवक देशका कर्णधारहरूले भन्नुभएको छ, वादी र व्यक्तिको सपोर्टले यो गलत बोल्दै हुनुहुन्छ। किन सिरपेच यदि लाग्ने हो भने लगाएर देखाउ न, यत्रो 18 वर्ष के अरे? किन जनता एक गराउन नसके? किन धर्ममा एक र धर्ममा एक भएर राजा र योगीहरू अगाडि लिएर जान्छ? आज योगी धर्मार्थी चाह्यो भने भारतमा जाने, यो नेपालमा के 33 कोटी देवदेवताले बास गरेको देवभूमिका योगीहरू यहीँबाट धर्म उत्पत्ति भएको यो नेपाल भूमिबाटको के यहाँ योगी छैनन्? भारतमा सल्लाह लिन जानुपर्ने, दरबार फुकाल्ने पनि 12 बुधे दिल्लीबाटै, फेरि सुधार्नु पनि 12 बुधे च्यातेर फेरि दिल्लीबाटै, कहिले काङ्ग्रेसले बुझाउनु पर्ने, कहिले कम्युनिस्टले बुझाउनु पर्ने। यही जनताले चाहिँ दरबार सकिँदा माओवादी प्रचण्ड भनेको ज्ञानेन्द्र, ज्ञानेन्द्र भनेको प्रचण्ड भन्ने यही जनता हुन् होइन? के यो कुरालाई जनता यो होइन यो हो, यो होइन यो होइन, राजा कोही कहिले पनि बोल्दैन, चारजना सचिवले यो भनेको छ हाम्रो सरकारले भनेको भरमा राजावादी उफ्रेर कहिले जीवनमा यो नेपालमा आउँछ?
भनेपछि यहाँ जति पनि अहिले आन्दोलन गरिरहेछन् नि राजावादीहरू, विभिन्न सङ्घ संस्थाको नाममा, विभिन्न चाहिँ के के को नाममा, थुप्रै 100वटा भन्दा बढी संस्थाहरू छन् राजाको नाममा।
हजुर।
के छ यिनीहरू फन्डिङ हुन्? यिनीहरूलाई पनि राजाले के हेरेका छन् कि अथवा सो इच्छाले गरिरहेछन् कि परिचालित छन् कि यो गर्नु आवश्यक छ छैन, के भन्नुहुन्छ तपाईँ ती राजावादी भनाउँदाहरूलाई?
भित्रबाट होस् या बाहिरी विदेशबाट होस्, परिचालित व्यक्तिले स्वपरिचालन गरेको छ यिनीहरूलाई। स्वपरिचालनको अर्थ जतिपय यसमा फेरि कम्युनिस्ट काङ्ग्रेसबाट वाक्क भएर हिँडेका व्यक्तिवादी बनेको छन् कि त क्याम्पसबाट हारेर थाकेर विदेश जानलाई नसक्ने र यहाँ बाबुआमाहरूको अलिकति हुने खाने भएका मोटरसाइकल गाडी घोडा किनेर हिँड्न सक्ने, यो फटाहरूभन्दा त राजा ठिक थियो भनेर वादी। यो चाहिँ फटा यिनीहरू अल्पज्ञानी हुन्, यिनीहरूले गर्दाखेरि भनेको शब्द चाहिँ मैले अर्को मिडियामा पनि बोलेको थिएँ। राजा बिचरा योभन्दा 10 वर्ष अगाडि आउँथ्यो, माओवादीले जङ्गल छिर्दाखेरि वाद भन्ने शब्द बोकेर आयो। त्यो वाद ल्याएर जब प्रचण्ड चाहिँ प्रधानमन्त्री भएपछि सबैले त्यही सिके, आमै वाद भनेपछि त हामीले ठुलै बन्नु पाइरहेछ भने राजालाई वादी बनाइदियो।
हजुर,
वाद भन्ने शब्द घप्प सिर्पे छोडेर आएकोलाई टाउकामा वाद हालिदियो अनि थचारेको थचारे। अब छोराको ताल फेरि ए राजा भएपछि भोलि सिरपेच लाएर गद्दीमा बसेर देश चलाउनु पर्ने राजवंशको सन्तानहरूले जनताले कुन दृष्टिले हेर्छन् भन्ने कुरो सोच्नु पर्दैन।
उहाँको त काण्डै काण्ड, फन्डै फन्डा।
स्वदेशमा होस् विदेशमा होस् होइन, हामीले पनि आँखाले केही देख्यौँ। यो सानो कुरामा भएको घटना वीर घटनाहरू, उहाँको गाडी मोटरसाइकलले बडाङ र बुडुङ पार्दै हिँडेको सामकोसी एरियामा, किन भन्दा यो बच्चा पढाउनलाई छाउनीमा लिएर जानुहुन्थ्यो। मेरो गाडी त्यतिखेर चाहिँ 48-52 सालतिर मेरो गाडी गङ्गापुरतिर एक दुईवटा गाडीहरू थिए होइन। त्यो अवस्थामा पनि यसो हेर्दाखेरि बाबा जसको राजाले अरूले गर्यो भने त यो नगर, यो गर्ने होइन भनेर बोल्नुको सट्टो बोल्न चाहिँ राम्रो कुरामा हुँदै नहुने, उच्छृङ्खल कुरामा चाहिँ गर्दै हिँड्नुपर्ने, साथीभाइहरू पनि त्यस्तै बटुल्दै जानुपर्ने, त्यस्तै साथीभाइहरूले पनि सरकारले जे गर्यो ठिक गर्यो भन्ने, नेपालकै सरकारले त्यसो गर्छ, राजाकै छोराले त्यसो गर्छ भने प्रजाले के गर्छ र यो विश्वले यो देशलाई कसरी हेर्छ? यो नेपालको बलात्कृत भएको छैन। नेपाल भन्ने नाम धरती कसले उडाउन बाँकी राखेको छ भन्नुहोस् त?
भनेपछि हिजो पारसको जुन व्यवहार भयो त्यो विश्वले चाहिँ नकारात्मक रूपमा हेरिरहेछ।
अवश्य 2-4 हजार 10-20 हजार 1.5 करोड जनताले कुन दृष्टिले हेर्छन्? के पारसले र राजा ज्ञानेन्द्रले आफ्नोलाई मात्रै सपोर्टरलाई मात्रै जनता मानेर हुन्छ? त्यो पनि राम्रो नराम्रो जे जस्तै गर्दै गए नि अन्तर्राष्ट्रिय सङ्घ अनि दुनियाँ सङ्घले हेर्छन्। तसर्थ नेपालबाट विष्णु अवतार श्री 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 प्रजापालक विष्णु अवतार हुने हो भने र यावत ठाउँबाट हामीले यो नेपाल भूमिलाई मौलिकता धर्मसहितको राजाले प्रजालाई गर्नुपर्ने धर्मनीति र राजनीतिको बिचको समायोजन, प्रजा र राजाभित्र भएको भित्रको मनमोटावको बिचको समायोजन र स्वदेश र विदेशभित्र कसरी यो देश बलाउने, कसरी बन्दै लिएर गएर चाहिँ यो विश्वलाई देखाउने, राम्रो विकसित बनाएर देखाउने भन्ने हो भने बिचको दुईटाको सम्मेलन गर्न गराउनको लागि धर्म सम्बन्धबाट जस्तै भारतमा योगी योगात्माहरूले राज्य चलाए जस्तै यो नेपालमा पनि योगीहरूले नै धर्म राजनीति अवश्य गर्दछन्। हजुरलाई पनि स्वागत गर्दा अबको 3 वर्षभित्र योगीले देशमा राज गर्ने, 3 वर्षभित्र।
अबको 3 वर्षभित्र योगी भनेको हजुरहरूको समूहले, हजुरले नै भन्न खोज्नु भएको त होइन नि।
हजुर बस यसमा होइन यो कृपा, किन भन्दा अहिले धर्म बाहेक अर्को केही पनि छैन, धर्मद्वारा नै रचित भएको यो ब्रह्माण्ड संसार छ। यसैले नेपालबाट हामीलाई सहयोग नगरे तापनि, योगीहरूलाई नगरे तापनि आउनुहोस् महाराज, जुन सिस्टम हामीले जुन धर्म पनि पढ्दै आयौँ, एक धर्म दुई जात भन्ने तपाईँले यो जुन शब्द बोल्नुभयो, यो शब्दको लागि म हजुरलाई स्वागत गर्नको लागि पुरस्कार सुद्धा म दिन चाहन्छु भनेर जस्तै जापानले होइन स्वागत गरेर, हजुर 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 जापानले मलाई यो चाहिँ कसले बोलाएको छ त भन्नुहुन्छ भने यो म अलिकति मलाई यो भनिदिनु पनि भन्नुभएको थियो।
तपाईँ जापान जाँदै हुनुहुन्छ, धेरै धेरै बधाई छ यहाँलाई। संस्थाको नाम? हजुर हजुर।
यो भन्दै चाहिँ हिगासी कुनिनोमिया अन्तर्राष्ट्रिय पुरस्कार जापान। हजुर यो जापानले गुरुको जुन यो शब्द छ होइन, उहाँ पनि हुनुहुँदो रहेछ गुरुहरू, र यसलाई लिएर गएर तपाईँको जुन यो शब्दलाई यो गर्नलाई हामी धर्मगुरु जापानमा ठुलो बमबारित भएको रहेछ पहिला होइन, ठुलो ठुलो आणविकहरू झरेको रहेछ। त्यसमा चाहिँ उनीहरूले एउटा त गड मान्दा रहेछन्, भगवान् मान्दा रहेछन्, भगवान्को नै साथी राखेर हाम्रो देशको सुरक्षा र फेरि पुनः हामीले यो विश्वलाई चिनाउन सकौँ भन्ने एउटा सङ्कल्प त्यहाँको राष्ट्रपतिले पहिला खाएको रहेछ। त्यो सिस्टम अहिले पनि रहेछ र प्रत्येक वर्षमा अहिले उनीहरू जम सक्षम भएपछि एउटा पुरस्कार योगी या तपस्वी भगवानको सेवक गुरुहरूलाई दिने गरेको रहेछ। त्यस कारणले अनि यो मलाई जुन आउनु भएको थियो हाम्रो यो।